लौ हेर नि, मकै भरि सबै बतासले फालिदिएको साथीहरू। साउन महिनामा यसरी मकै फाल्ने भने त अब भदौ असोज कार्तिक महिना कति फाल्ला साथीहरू। आमामा यस्तो भएको छ कि मोटा। हेलो साथीहरू, सबैजना नमस्कार। अनि हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै आरामै छु साथीहरू।
बाह्र
अनि हजुरहरूलाई मेरो भ्लगमा धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। आज हाम्रो घरदेखि के आएको सामानहरू साथीहरू, अनि हामीले हिजो चाहिँ के खाएको खर्च नभएर हामीले चाहिँ बासी भात पनि खाएको।
अलि बाहिर
आज चाहिँ आइपुगेको छ साथीहरू। म चाहिँ एकदम पुरै खुसीले गदगद भएको छु। यता नानी पनि। अनि हाम्रो खर्चहरू के के आएको त अब म चाहिँ खोल्ने तयारीमा छु साथीहरू। सोयाबिन आलुसँग मिसाएर खाने सोयाबिन साथीहरू। आमा, यो डब्बाभित्र के छ? अब्बा, के हो यो? यो भित्र के छ? म यो भित्र पनि खोल्न जाँदैछु साथीहरू। यसभित्र के के छ? यो चाहिँ पक्कै पनि मेरो छोराको ऊ होला, भारे होला। यो चाहिँ अलिक ठुलो मान्छेको भारे हैन। अनि के के छ यहाँ चाहिँ? आमा, केरा,
Banana.
केरा अलि बढी पाक्यो कि के हो नि यो केरा?
Banana.
यो चाहिँ केरा रहेछ साथीहरू।
काली भएर।
केराको आसमा फेरि यो प्लास्टिक। अनि के हो यो? आमा, जार, गहुँको जार। सक्क फालेर खानु पर्यो, सक्क सक्क सक्क। कति मिठो छ, बहुत मिठो जार। नभए आज जान त होइन त्यो जार। केरालाई यता राखेँ, यसमा अहिले अरू सामान राख्नु पर्ने हुन्छ। अनि यहाँ चाहिँ के छ यत्रो? आमा, कति गुरुङको हो। आऊ, यो कसले किनेको, कसले पठाएको? आमा साथीहरू, आमा, यो कतिको बिस्कुट? 100 पर्दैन भाइ, जाबा। योलाई त 40 रुपियाँमा पाइन्छ त, 40 रुपियाँमा पाउँछ त। कसले फसायो नि 100 रुपियाँमा? रम्बा चाउचाउ होइन आमा। तर साथीहरू के देखाएको नभन्नु होला, किनभने हामी चाहिँ धेरै टाढा छौँ है। बजारको त कुरै छोड्नु, गाउँको पसलबाट पनि हामी धेरै टाढा छौँ। अनि त्यही भएर तल घरदेखि आउनेहरूले हामीलाई यति सामान होइन माया गरेर ल्याइदिनु भएको रहेछ। अनि त्यसैले मैले चाहिँ अनि घरदेखि के के सामान आयो भनेर मैले चाहिँ बनाउन लागेको मात्रै हो साथीहरू, एकदम खुसीले होइन, खुसीले।
भाँडामा बोचीदेखि चिक्ने भाँडामा बोचीतिर
हाम्रो मेरो एक दिन पुरै हाम्रो मेरो दैनिक जीवनमा के कस्तो के कामहरू हुन्छ, के हुन्छ, सबै दुःख सुख मैले हजुरलाई सेयर गरेर आइराखेको छु साथीहरू। अनि त्यसैले मैले भिडियो बनाएको हो साथीहरू। सानो बिस्कुट पनि रहेछ, यो चाहिँ 10 रुपियाँमा पाइन्छ होइन। अनि यसमा के छ त? अझ गुरुमा छ
साइकी बाबा हुर्किङ हाल
आलु, आलु पनि रहेछ। खै योमा राखौँ, डोकोमा राखौँ चाहिँ आलु। अनि यो झोला त फेरि सबै खाली गर्नु पर्यो होइन। यो केरा यसमा राख, अनि म यसमा आलु राख्छु क्या। गुरुङ नै गुरुङको छ आलु पनि। अनि किन त्यहाँ राख्यौ तिमी? खरखर सिपालो मान्छे पल्टेको होइन। ए के भएको यस्तो? के खाइदियो? छिटो बनाउनु छिटो, बिना खानै जाने भयो होइन तलतिर।
नास्ता
म त घाँस काट्नु पनि बाँकी छ हो, कतिखेर घाँस काट्ने हो
के
साथीहरू। एकदम गाह्रो छ, कति काम छ कति।
गोना चेले हामी गोडले रो
ए ठुल्ठुलो आलु, यो आलु सायद तरकारी खाने कि पकाएर खाने होला। आलु पनि बहुत ठुलो ठुलो छ।
सेम के पल्ने त काल जन्दा
त्यत्तिकै पैसा फाल्ने होइन, माथितिर यतातिर मिसिनले फाल्ने, पैसा बचत गर्नु परेन।
तियार धान
यति धेरै आलु हामी आमा छोरीलाई त यो पनि तिन सक हुन्छ होला।
तियारी तियारी
अब यो भित्र नि अझ हेर्न बाँकी छ। यहाँ मन भने ढुक ढुक भइरहेछ, कति धेरै सामान भनेर।
चामल छ।
बाई, चामलको बोरा त एक कताब रहेछ, के मन हो, अलि धेरै लिनुपर्छ नि। हामी तल जान पाउँदैनौँ भनेर भन्न नमिल्ने।
अब हामी त यही बस्ने, तलदेखि रासन पानी सार्नेहरू त छँदैछन्। आयो ल, अब घरदेखि आएको सामान हामीले बाँडेर खाँदैछौँ साथीहरू, भागा भाग ढाकेर। लौ तिमीले खाऊ, छिट्टो फोकेर खाऊ लौ तिमीले। मैले यो खान्छु। कति मिठो छ होला, धेरै पाकेछ क्या, ग्याल ग्याल भएको त राम्रो हुँदैन। सक्क सक्क लौ तिम्रो भाग लौ। छिटो। चाउ चाउ, कुन चाउ चाउ? हाँ रम्बा चाउ चाउ नम्किन लैजाऊ है। तिम्रो भाग हो यो फेरि दादा घरदेखि आएपछि सबैले बाँधेर खाने ल। के खासै मिठो हुन के हो, हामीले फोरेर पनि खान लाग्छौँ साथीहरू, बाँधेर यसो सबैजनाले कति कतिवटा पिस, दुई दुईवटा त पाउँछ होला, मलाई दुईवटा राखिदिनु। बहुत मिठिया छ। कतै डेट गएको सामान त होइन यो बिस्कुट, गएको छैन नि, गाउँमा हो, डेट गएको पनि बेच्छन् होला क्या तल बजारतिर पो। अब प्रहरीहरूले डेट चेक गर्दै हिँड्छन् र।
सामान
मेरो फेरि यहाँ केरा खाएर कस्तो मुखै बिगारिदिएको छ क्या साथीहरू।
झोला मना झोल तर स्कुल लाउने हौ।
अब त्यही स्कुल त्यो ऊ राख के हो, त्यही झोलामा राख त्यो तिम्रो भाग।
आऊ डुम्की चर्चा खोल्नु नलिन्छ।
के भन्छन् रे साथीहरू, म त यता बारीमा आएको त लौ हेर नि, मकैभरि सबै बतासले फालिदिएको साथीहरू। साउन महिनामा यसरी मकै फाल्यो भने त अब भदौ असोज कार्तिक महिना कति फाल्ला साथीहरू। आमामा यस्तो भएको छ कि म त रुन पनि सकेको छैन साथीहरू। यसलाई अब उठाऊँ भन्दा कसरी उठाउने, यति ठुलो ठुलो भर्खर धान बाला फाल्न लाग्छ साथीहरू। उ यहाँ हेर्नुहोस्, यस्तो घाम देखाएको उसको नतिजा त यही मकै फालिदिनुको लागि त होला साथीहरू। अनि मलाई के गर्नु अब यो सबै फानेर लग्नु पर्ने हुन्छ साथीहरू। उता पनि मैले 4-5 मुठा पो फानिसकेको छु, अहिले यो त झन् दुई भारे हुन्छ कि के हो। अब यसरी बतासले फालिदियो, आफूले खाने नाली बाली होइन, आफूले लाउने खाने भनेर ढौ ढौ मल बोकेर जोतेर खनेर होइन, दुई पटक खन्नुपर्छ साथीहरू। म त यस्तो भयो भने त यो खेतीपाती पनि नगरेर त्यतिकै भाग्नुपर्छ जस्तो पो लाग्छ साथीहरू। मेरो मन अचम्मै दुख्या छ, के गर्नु के गर्नु, कि यसै माथि नाच्दिने हो र। पुरै एक पाटा पुरै ल्याम्मै पारिदिएको छ साथीहरू। यहाँदेखि त यहाँदेखि यसरी ल्याम्मै पारेर उताभरि सपक्कै उ त्यहाँ खाली भएकोमा मैले काटेको। अब यस्तै हुन्छ भने त म त आजको दिन त यतै यही मकै बनाएर जान्छु होला सायद। के गर्नु साथीहरू, यो खप्परले खान नलेखेको होला, बतासको भाग होला। अब बतासले जति फालिदियो होइन, बतासले फालिदिएको भागदेखि बचेको चाहिँ हामीले खानुपर्ने हुन्छ साथीहरू। यतातिर पनि यता लत्रै मण्डल भएको छ। किन यस्तो भयो होला, सायद कि बाक्लो भएर यस्तो भयो कि पातलो भएर यस्तो भयो, मलाई पनि त्यति धेरै थाहा छैन साथीहरू। अब म चाहिँ के गर्नु, जे हुनु भइहाल्यो। अब म चाहिँ यसलाई छन छनी काट्छु अनि गाईलाई दिन्छु साथीहरू। किन यस्तो भएको कि यसलाई न उठाएर सम्भव छ साथीहरू, न के गरेर सम्भव छ होइन। यति मजाले फालिदिएको छ कि यति मजाले, मेरो त मन यति दुखिया छ कि तर म चाहिँ अब छन छनी फान्नेवाला छु साथीहरू। किन हो र यस्तो भएको, फान्नेतिर लाग्छु अब म। ल अब चाहिँ यसलाई चाहिँ यसरी मैले चाहिँ छन छनी फान्ने गर्छु कि साथीहरू। मैले एक नामुल बानेको छ कि मैले बोक्न सक्ने कि नसक्ने हो त्यो चाहिँ थाहा भएन। यतातिर चाहिँ मेरो बारी चाहिँ सबै रित्तो भइसक्यो साथीहरू। यी सबै मैले छन् छनै फानेको होइन, किन ढल्छ र, फान्न मन त थिएन, तर के गर्नु, यतै कुहाउनु भएन, बरु गाईलाई ताजा ताजा दिए ठिक होला साथीहरू। अब चाहिँ म चाहिँ बोक्नु पर्ने हुन्छ, कसरी बोक्ने हो। म चाहिँ बल्ल बल्ल बोकेर आइसकेँ साथीहरू। तल मकै बारीमा र यति गाह्रो भयो कि ए राम राम, यति गाह्रो भयो कि यहाँ पनि आइपुगेँ। यता गाईहरू चाहिँ खानुको लागि एकदम रमाइरहेछन् कि यिनीहरूलाई त के को टेन्सन र, मलाई पो यति टेन्सन भयो साथीहरू। यति धेरै मकै फानेर ल्याउनु पर्ने होइन, त्यही भएर पो टेन्सन भयो त मलाई। यिनी पाजीहरूलाई के को टेन्सन र, खानुको लागि त बसेछन्। आयो ल साथीहरू, गाईले त मजाले खाँदैछन्, अब मान्छेले पो के खाने हो। अब मकैभरि ढलेर यसरी छनछनी फानेर गाईलाई दिनुपर्ने हुनेछ। अनि के गर्नु, गाईको लागि भाग्य खुल्यो छ, हाम्रो लागि चाहिँ भाग्यै टुट्यो छ कि साथीहरू। यता पनि यत्तिको एक बारी छ साथीहरू। ओहो हो हो, यहाँ भयो मकै त है बतासले फालेको फाले खत्तम बनाइदियो। साथीहरू हामीले चाहिँ यता बाहिर चाहिँ भान्सा गर्न लाग्छौँ। आजको हाम्रो भान्सामा चाहिँ के के पाक्दैछ भने सुकुटी पाक्दैछ है। बर्खा मासमा पनि सुकुटी कति राम्रो भए होला हामीले, किनभने यता आगोमा खराएर राखेको, यता चाहिँ आलु टमाटर प्याज सबै मिसाएर टक्क ट्वाक्क पारेर खानु पर्यो नि साथीहरू। अब यो भित्र मरमसलाहरू होला, नुन बेसार। हाम्रो मकै पनि यस्तो भइसकेको छ, धानबाला फाल्न लाग्छ, सबै बतासले ढलाएर खतम भएको छ, खतम। ल प्याजको पालो आयो, प्याज। ए प्याज मलाई पकाएर खान तर निद्रा लाग्छ है अलि। अब के राख्नु पर्ने हो, बेसार अनि टमाटर बेसारको पछि राख्ने हो। बेसार नि सिद्धियो छ भाइ। बेसारको घर त यस्तो छ साथीहरू, के गर्नु हो, यो मान्छेलाई सबै चिज चाहिने के, कहिले तेल सिद्धिन्छ, कहिले बेसार, कहिले नुन, कहिले तरकारी हुँदैन। भएको बेला चाहिँ यसरी खानुपर्छ, तरकारी नभएको बेला चाहिँ एकदम दुःख हुन्छ साथीहरू। अब फर्सीहरू पनि कति ढिलो फल्न लाग्छन्, के अरे बोडाहरू पनि फल्न चाहिँ सुरु भएकै छैन कि, अझै फुलेको पनि छैन। पानी उच्चुक्के हुने ल गोजर हुँदैछ। कहिलेकाहीँ सधैँभरि च्याउ मात्रै कति खानु, कहिलेकाहीँ त अलि मिठो मसिनो पनि खानु पर्यो साथीहरू, के गर्नु हो। आज चाहिँ मौसम भन्नु पर्यो भने एकदम ठिकठाक छ साथीहरू।
घाम
अब सुकुटी
घाम
फ्राई हुँदैछ सुकुटी। आज चाहिँ साथीहरू मौसमको कुरा गर्नु पर्दा चाहिँ यति सफा मौसम छ कि बिहानदेखि घाम आएको छ होइन, यति सफा मौसम छ कि यति ओहो अलिअलि मात्रै बादल लागेको छ। साउन महिना पनि यति चर्को घाम गरेको छ भने कि यो घाम गरेको नतिजा त साथीहरू अहिले यो मकै यस्तो थारो छ, पानी पर्ने बेला यो मकै पनि सबै ल्यामलिम पारिदिन्छ होला साथीहरू। मैले यहाँ पनि एक भारी राखेको छु, माथि पनि अगाडि एक भारी काटेको होइन। अनि यति चर्को घाम लागिरहेको छ कि साथीहरू, घाम पनि ठिक ठिकै गरोस् होइन, पानी पनि ठिक ठिकै परोस् न त, त्यो चाहिँ ठिकै हुन्छ। एक्कासी घाम गरेर पानी पऱ्यो भने चाहिँ यति उभिएको मकै भयो भने सबै फालिदिन्छ। अस्ति मैले यहाँभित्र चाहिँ टन्न एक बारी मकै ताने हम साथीहरू। आज पनि त्यस्तै त्यस्तै भइरहेछ। यता चाहिँ हिँड्दा पनि घाम लागिरहेछ, यता भान्सा गर्ने चाहिँ हुन् कस्तो घाम हुन्छ होला। अब चाहिँ नुन राख्नु पर्छ होला होइन, नुन पनि मै राख्नु पर्छ होला सायद। अब चोरको होला नि, बरु थपेर खान सकिला, चोरको भयो भने चाहिँ सकिँदैन क्या। दाउराहरू पनि यस्तो छन् साथीहरू, के बाल्नु हो, अस्ति भर्खर आएको होइन। यतातिर मैले अलिकति सुकाएको छु। अब यो के साथीहरू खाम खाम जस्तो लाग्यो आलु र के भन्छन् रे सुकुटी।
अब चाहिँ टक्क मजाले खानुपर्ने हुन्छ साथीहरू। हजुरहरूले खानुभयो खानु भएन है, म चाहिँ अब चाहिँ सुरु गर्नेवाला छु साथीहरू। कति धेरै धेरै खाने हो तरकारी। अब हामीले चाहिँ खाना सुरु गरिहाल्यौँ साथीहरू। कस्तो घाम बा हो, भित्र खानै पर्ने भयो, बाहिरै खाँदा ठिक हुन्छ होइन। आमा समीक्षाले कति धेरै खाने हो सुकुटी।
खान्छु खान्छु। अलिकति मात्र हो, अलिकति।
यता सार्नु पर्यो त फेरि यता जुठो पऱ्यो भने कोही कोही मान्छे काम लाने यहाँ समीक्षै काम छ होला।
मित्तना के भी कुर्ना जिन्ना
पहिला पानी खान्छु म। खोर्सानी पनि खानु पऱ्यो क्या, झन् गर्मी भएको छ साथीहरू, झनै खोर्सानी खाने झन् गर्मी हुन्छ। बहुत टेस्टी आएगा, मिठो। खोर्सानी पनि पिरो रहेछ है। ओहो हो हो, के हो यस्तो पिरो। पसिनै छुटेको मेरो त। कान पनि फुट्न लाग्छ, के भयो यस्तो खोर्सानी खाएर यस्तो भयो कि।